फर्सी नेटवर्क हेर्नकै लागि।
उधर से बधाई आ रहा है इधर।
पहिलो नम्बरमा भनेर नाच्थ्यो, अहिले त पहिलो नम्बरमै पारेछ त।
फर्सी नेटवर्क हेर्नकै लागि।
हेरिरहनुभएका सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सबै दर्शकहरूलाई हाम्रो नमस्कार छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज म फर्सी नेटवर्कको 3000 सब्सक्राइब
3 लाख 3 लाख
3000 के?
3 लाख 3000 के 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 त्यही के भएर केक भएको होइन। 3000 के पुगेको उपलक्ष्यमा यो खुसियाली बाँड्न हामी उपस्थित भएका छौँ र मलाई यहाँ निम्ता गर्नुभएकोमा रेडियो अडियो परिवार, म आफै परिवारलाई धेरै धेरै बधाई परिवार।
बधाई परिवार।
र अझै हेर्दै जानुहोस् फर्सी नेटवर्क, तपाईँहरूको चाहिँ एकदम मनोरञ्जनको लागि हेर्दै जानुपर्छ। रमाइलो रमाइलो कुराहरू छन्।
फर्सी नेटवर्क मात्र होइन, मुन्द्रेको कमेडी क्लब
मुन्द्रेको कमेडी क्लब त छँदैछ यहाँहरूले त उरुङ बाबै कति कति।
मेन हेर्नुपर्ने।
अब त्यही कमेडी क्लबको लागि हामी टिभी जानुपर्ने छ र अब हामी च्वाट्टै काटेर राखीलाई आज चाहिँ हाम्रो गेस्ट चाहिँ अब भनिदिइहालौँ, माग्ने बुढा र करिश्मा मानन्धर हुनुहुन्छ।
दाइ आज बेलुकाको चाहिँ के छ त विशेष?
माग्ने बुढा र करिश्मा मानन्धर बिचमा प्रेम हुँदैछ आज बेलुका।
विनोद दाईले के गर्नु होला?
विनोद दाईलाई अब सिधै धक्का छ अब।
दाइ लामो समयमा टेलिभिजनमा, त्यसपछि ठुलो पर्दामा फेरि कमब्याक हुँदाखेरि मुन्द्रेबाट एकाएक एक नम्बरमा
यहाँ अहिले फोन पक्कै पनि केदार ब्रोकै हुनुपर्छ।
केदार ब्रोकै आज दाइ त्यो एक नम्बरमा पुग्दाखेरि चाहिँ के हुँदो रहेछ दाइ?
म त अहिलेसम्म जिन्दगीमा एक नम्बरमा नपुगेको मान्छे होइन, तर अब मलाई त्यस्तो केही लागेको छैन। खुसी लाग्यो, अरूभन्दा पनि काम सबैले रुचाइदिनु भयो। नेपालमा अब कसैले गर्ने आँटै गरेको थिएनन् होइन, सबैले डराइरहेको थिए के हुने कसो हुने, मैले आँट गरेँ, त्यो नै ठुलो कुरा हो। सबैबाट राम्रो प्रतिक्रिया पाइरहेको छु, खुसी लागिरहेछ। अब एक नम्बर दुई नम्बर जहाँ पुर्याउने दर्शककै जिम्मा हो। हेर्दा रमाइलो लाग्छ मान्छेलाई। अब टेलिभिजनमा हेर्ने कार्यक्रमै भएन हाम्रो नेपालमा, अब अरू कार्यक्रमहरू पनि फ्रेन्चाइज मात्रै भए होइन। अब त्यसले गर्दाखेरि हाम्रो नेपालको कार्यक्रम के त भनेर भोलि हाम्रा केटाकेटीले हेर्दा चाहिँ अथवा विदेशमै बस्ने बच्चाहरूले पनि हाम्रो नेपालमा चाहिँ यस्तो कार्यक्रम हुँदैन बाबा भन्यो भने चाहिँ हुँदैन, अब नेपालमा त कलाकारै छैन, कोही छैन, यसो गर्न सक्दैन नानी भन्नु त परेन नि त, गर्न सकिन्छ भन्ने त एउटा उदाहरण हो। मेरो विचारमा अब अरू कमेडियनहरूले पनि गर्लान्, गरी पनि रहेको छ।
फिडब्याक त आइरहेछ नि हजुरलाई यति
मैले एकपल्ट उठाउँछु है त। अब केदार ब्रो हजुर जाँदैछ निरज घरमा, म जान्छु अहिले एकछिनमा पुग्छु।
ल केदार दाईको फोन आयो बिचमा।
म टेलिभिजनमा अध्यक्षजी उसले बोलाउनु भयो नि त्यता जान लाग्यो। तिमीले भने जस्तै गरेर सबै गरेर लिएर जाँदैछन्। होइन अब लगेर त्यो छोरीआईहरूलाई दिइहाल्ने, अनि मैले 9:20 ठक्कै त्यहाँ अन गरिदिनु भन्छु, म फोन गर्छु बुवालाई। ल म त्यो भन्छु। ओके ल ल ल यहाँ केक काट्दैछु फर्सी नेटवर्कको।
3 लाख पुगेको।
ल
ल 3 लाख पुगेको उपलक्ष्यमा बधाई ल सबैलाई।
ल केदार दाईको पनि
केदार दाईको पनि दाइ ल कुनाबाट
कुनाबाट उधर से बधाई आ रहा है इधर होइन।
दाइको मैले भिडियोको हिट भइरहेको छ अहिले।
ओके धन्यवाद छ, thank you, बेलुका गर्छु। ल ल
ल दाइ ल यसलाई
नेपाल फिल्म
ल धन्यवाद।
दाइ
युट्युबमा हाल्नु।
ओके काटौँ
तपाईँलाई चाहिँ
दाई नेपालमा अहिले हुनुहुन्न क्यारे?
हो दाइ दाइ ल चाहिँ ल ल
समाउ लागि छोरीले समाउनु पर्छ, यो छोरी समाइदियो।
दाई नेपालमा
ह्याप्पी
1 2 3 काट्यो।
आज छोरीले खान्छ ल, छोरीले खान्छ ल, अलिकति अलिकति ल अलिकति दाइ।
अलिकति मात्रै थोरै यति मात्रै खानु पर्यो। ल मैले
रिता दिदी पनि आउनुभयो।
धेरै धेरै बधाई।
रिता दिदीको पनि ठुलो then छ यसमा, आउने गेस्ट सबैजनालाई चिया बनाएर खानिदिनुहुन्थ्यो।
अनि
अबि
अब एक्लै अर्कालाई खुवाउँदा खुवाउँदै पुग्ने भयो।
ल यसलाई उमा गरौँ न।
जय हो।
यता पनि पालो पुर्याउने पो।
टिस्यु पेपर लिएर आएर पनि होइन, टिस्यु पेपर लिएर आएर अनि गऱ्यो भने हुन्छ।
यो चाहिँ अब यसको चाहिँ क्रेडिट राधिकालाई आयो। यसो
राधिकालाई हो बिग बिग क्रेडिट छ
राधिकालाई
जिँदै नआएको भए आज हाम्रो प्रमुख अतिथि राधिका भएर।
केही छैन, यहाँ जो आयो त्यही अब हाम्रो प्रमुख अतिथि त यहाँ हुनुहुन्छ भन्छु म।
राधिकाबाट के जान्छ कि राधिका एकदमै
केही पनि जान्दैन,
राधिका केही छ भन्ने अनुभवहरू?
राधिकाबाट अनि भन्नु अनि
केही पनि जान्दैन, हामी
राधिका देऊ।
तपाईँको अनुभवहरू।
खुसी छौँ होइन।
सबैभन्दा धेरै अतिथि चाहिँ दर्शकहरू भन न, होइन?
एकदम त्यो पनि त हो नि, दर्शकले नै माया गरेर हामीलाई 3 लाख सब्सक्राइबर पुगिसकेको छ, 3 लाखले माया गर्नुभएको छ, करोडौँले हेर्नु भएको छ हामीलाई होइन। त्यो माया यो साथ सधैँभरि रहिरहोस् भन्न चाहन्छु म। मेरो प्रोग्रामलाई धेरै माया गर्नु होला।
फेरि हामी
सबैलाई माया गर्नु होला।
सबैजनालाई माया गर्नु होला, चाहिँ मजाक गरे मात्रै हो।
सागरको समग्रमा आउँदैछ। सागर त हाम्रो फेरि
समग्रमा सबैले माया गरिदिनु होला सबैको भिडियोहरू, कार्यक्रमहरू। त्योभन्दा त के भन्नु।
ल सागर अनि छोरै जाओस् न, यो त बर्थडे पो हो त।
बर्थडे होइन यो, अनि ठिकै छ।
हौ लाखे बाहिरतिर जाउँ होला।
धेरै धेरै बधाई छ।
धेरै बधाई छ तपाईँलाई पनि।
पहिलो नम्बरमा भनेर नाच्थ्यो, अहिले त पहिलो नम्बरमै पारेछ त।
सबैले पारिदियो नि हो।
साह्रै खुसी लागेको छ।
सन्तोष बाजेलाई पनि धेरै धेरै बधाई छ सबैलाई।
दुईटा कुरा चाहिँ अलिक पुगेन छ, दुईटा कुरो पुगेन छन्, सन्तोष नानी र म। सन्तोष नानीले भन्ने डायलग आज मै भनिदिएको। ल धेरै धेरै बधाई छ।
सबैजनालाई धेरै धेरै thank you, thank you so much होइन, यो लभ सपोर्टको लागि। Keep loving.
Suman के छ त सोध्नु?
अब मेरो केही भन्नु छैन, मैले चाहिँ अनुहार देखायो भने भिडियो जाँदैन, भन्ने भिडियो जान्छ, केही छैन। मेरो भिडियोहरू अब राम्रो राम्रो आउँदैछ, नानीहरू प्रतीक्षा गर्दै गर्नु, फर्सी नेटवर्क हेर्दै गर्नु भन्नु। ध्रुव सर पनि बोल्नुहुन्छ, घन्टी गर्छ।
गाउँभरि हिट, गाउँभरि
अनि गर्दा गर्दै ससुरालीमा जाँदाखेरि दसैँमा ध्रुवलामा घन्टी दियो अरे।
हाम्रो भान्जाको अनुभव के छ?
भीमसेन।
भीमसेन
मान्छे पनि भीमसेन जस्तो छ, एकदम हट्टाकट्टा अग्लो सबै।
मेरो रिक्वेस्ट नि स्पेसली भीमसेनलाई चाहिँ धेरै धेरै माया गरिदिनु होला होइन। तिमी केही भन न।
तिमी के भन न भीमसेन,
भन न भीमसेन।
अनि
सुरुमा त हामी सबैलाई बधाई छ होइन, 3 लाख सब्सक्राइब पुगिसकेको त्यहाँ लेख्न चाहिँ बिर्सिएछु।
केकमा चाहिँ 3 लाख पुगेन
अनि माया गरिरहनु भएको छ।
तयारी थिएन नि त।
राधिका दिदीलाई जति चाहिँ नभए हो।
मलाई चाहिँ खास केक खानु
अलिअलि चाहिँ छ।
भिडियोमा सबभन्दा बढी गाली आउने भीमसेनलाई अरे।
त्यो गाली पनि ताली सम्झिन्छन् हाम्रो भान्जाले, यसै सम्झ्यौँ नि त।
भान्जा त फेरि हाम्रो अद्भुत हो नि।
त्यही हो।
तिहारमा टिका लाउलान् भनेको सब केरा फाडेर आएछन्, गाह्रो छ।
टिका नि लगायो।
ए
ल अब केक सेलाइसक्यो, यसलाई चाहिँ
केक चाहिँ बाँडफाँड गरेर केक पग्लिसकेको रहेछ कि
सरको तर्फबाट नि त जाओस्
त्यत्रो त्यति धेरै दर्शकको मन पग्लिन्छ अनि के के केक पग्लिएर के पिर गरेको छ तिमीले?
त्यही त।
यसको चाहिँ मैले धेरै कुरा सम्झिनँ वास्तवमा। फर्सी नेटवर्क जन्मिँदा यसको नाम कल्पना गर्दा र जन्मिँदाको प्रक्रिया अलिकति पीडादायी छ वास्तवमा।
पीडादायी हेर्नु कपालमा पनि देखिरहेको छ, 3 चामल भएको
स्टाइल पनि हुनसक्छ होइन, त्यसरी बुझे पनि हुन्छ।
जन्मिँदा प्रायः पीडै हुन्छ,
जन्मिँदा पीडै हुन्छ होइन। यद्यपि यो चाहिँ वास्तवमा व्यक्तिगत रूपमा चाहिँ मैले आफूले कहिले पनि कल्पना नगरेको र नसोचेको एउटा ठुलो उपलब्धि हो। इन्टायर टिमको आउटपुट हेरेर देखिन्छ। सबै साथीभाइहरूको संलग्नता नभएको भए, नोर्बुले अहिले हामीलाई नखिचिरहेको भए, अमनलाई खास गरी हामीले सम्झिनुपर्छ सुरुवाती दिनहरूमा। अनि जति बेला युट्युबमा राम्रो काम गर्न सकिन्छ भनेको बेला चाहिँ त्यो बेला चाहिँ हामीले अमनलाई मिस गर्नु पऱ्यो भन्यो होइन। सञ्जीव अनि बिचमा थुप्रै साथीहरू आउनुभयो र लगानीको हिसाबले यो फर्सी फलाउनलाई एकदमै ठुलो तनाव, फाइनेन्सियल तनावदेखि थुप्रै अप्ठ्याराहरूपछि यो पोजिसनमा आएको। हामी चाहिँ आगामी दिनहरूमा अब युट्युबलाई जुन जसरी रेडियोमा हामी देशैभरिमा फरक रेडियोको रूपमा उपस्थित भयौँ अथवा हाम्रो प्रस्तुति देखिएको छ, हामी सम्भवतः केही दिनभित्र पछिका एपिसोडहरू चाहिँ तपाईँले फरक हिसाबमा देख्नुहुन्छ र हामी वर्कआउट गरिरहेछौँ, वर्क गरिरहेका छौँ। युट्युब जसरी च्यानलहरू जसरी सञ्चालन भइरहेका छन् त्योभन्दा बिल्कुलै फरक हिसाबमा चाहिँ हामी युट्युबलाई दर्शकहरूको माझमा चाहिँ अझ अझ प्रिय हिसाबले तपाईँले कर्णलाई कानलाई पनि मजा आउने, आँखालाई पनि मजा आउने, हेर्दाखेरि हेर्नकै लागि भनेर जुन हामीले स्लोगान राखेका छौँ फर्सी नेटवर्कको, त्यो चाहिँ साँच्चै पाउनुहुन्छ। पहिला रमाइलो रमाइलोमा होला नि त त्यतिकै भन्ने हिसाबमा सुरु गरियो, अब हामीले अलिक बढी नै व्यावसायिक बनाउँछौँ। यो कुरामा ढुक्क हुनुभयो हुन्छ। ल अलि बोल्दैन भन्दा भन्दै त्यसो सुमनको एक्सक्लुसिभ सो आउँदैछ अहिले, हामी त्यो रिसर्च र रिभ्यू छौँ होइन,
हो। अनि
जस्तो राधिकाले चलाइरहेको चाहिँ राधिकाको जस्तो सञ्चालन गरेको पिरती एउटा फर्सी नेटवर्कको ब्रान्ड प्रोग्राम भयो, बिचमा कचा कचा गयो नभए क्लियर कट एउटा राम्रो हिसाबमा गइरहेको थियो। अनि हामीले धेरै एक्सपेरिमेन्टहरू गऱ्यौँ, फेरि वात्तै हिट, त्यो चाहिँ के अरे वात्तै फ्लपबाट प्रभावित भएर आफ्नो वात्तै हिट कल्पना गराएको थियौँ कि अहिले ढाँट्दाखेरि के लुकाउँदाखेरि केही पनि जाँदैन होइन, केही उटपट्याङ गर्ने क्रममा अब चाहिँ उटपटक हुँदै एक्सपेरिमेन्टको पाटोहरू चाहिँ सकिसकेको छ। अब हामी म्याच्योर्ड हुन्छौँ, किनभने 3 लाखले हामीलाई विश्वास गर्नु र अघि राधिकाले भने जस्तो करोडौँले हामीलाई हेरिदिनु भनेको त विश्वास चाहिँ हामी गुम्न चाहिँ दिँदैनौँ। र अस्ति भर्खर एउटा फुटेजमा, एउटा भिडियोमा सायद गोप्ते काजीको मा के या सुर्बी दाईकोमा म रेडियो अडियो पनि मिस गर्दिनँ, के अरे म रेडियो अडियो पनि छुटाउँदिनँ र फर्सी नेटवर्क पनि छुटाउँदिनँ भनेर त्यो रेडियो अडियोलाई जोडेर जुन लेख्नु भएको थियो, हामी साँच्चै नै रेडियो अडियोका दर्शक श्रोताहरूप्रति एकदमै ऋणी छौँ। छोटो अवधिमा उहाँले हामीलाई एकदमै धेरै माया गर्नुभयो। त्यो माया चाहिँ गोलमाल गर्दैनौँ, ढुक्क हुनुभयो हुन्छ।
ताली। ल।
अब चाहिँ बाँकी चाहिँ के अगाडि बढौँ, खाउँ,
के काट्नु भयो भन्दा
ताली।
पग्लिसकेको परिस्थिति छ।
ए बन्द गर, बन्द गर।
ल सबैलाई, हामी सबैलाई नमस्कार।
बन्द गर, बन्द गर, बन्द गर।
फर्सी नेटवर्क हेर्नकै लागि।